नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु मेरो संगीत युट्युब च्यानलमा र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न अनुरोध गर्न चाहन्छु र तपाईहरुकै विभिन्न विभिन्न विधाका रचनाहरूलाई लिएर उपस्थित सधैँ हुन्छु भने आज पुनः पनि मैले टेकु खत्रीज्यूको भावनालाई लिएर उपस्थित भएको छु। अन्तिमसम्म सुनेर साथ दिन पनि नभुल्नुहोला है त। आत्मामै बसेको मेरो माया, न त तिमीलाई आफ्नो भनी अंगाल्न सके, न त तिमीलाई पराईको भएको देख्न सके। तिमीलाई पाउने लाखौं कोसिस गरे, तर तिमीलाई आखिरीमा पाउनै सकिन मैले। आखिर किन पाएन मैले तिमीलाई? या त मसँग धन थिएन, या त मसँग मन नभएर कि आखिर किन गयो छोडेर मलाई? आखिर किन पार्यो मलाई एक्लो एक्लो यो संसारमा? मलाई किन एक्लो पार्यो? छोडेर जाने भए मेरो नजिक किन आयौ तिमी? किन मायाको सपना देखायौ मलाई? जब सँगै जिउला भनी तिम्रो हात समाएको थिएँ, त्यति बेला नै छोडेर किन गएनौ? त्यति बेला नै छोडेर गएको भए हुन्थ्यो नि। झुटो सपना किन देखायो? यो हात म जुनीभरिको लागि समाउँछु त भनेकै थिएँ नि तिमीलाई। आखिर तिमीले मलाई पैसासँग तुलना गरी छोडेर गयो। के कुराको कमी थियो र ममा, अनि के कुराको कमी थियो र मेरो मायामा? तिमीले त छोडी गयो, तर कहिलेकाहीँ मेरो हालत कस्तो छ बुझ्न चाहेको छौ र तिमीले? तिमीलाई बोलाउन भनेर सात समुद्र पारी गए, हर कोसिस गरे, जति सके त्यति कोसिस गरे, तर भुल्न सकिन माया। आखिर तिमीले छोडेर गए पनि तिम्रा यादहरू भने मनमै छ, अटल छ, अमर छ। छोडेर किन गयो थाहा छैन, आखिर किन? तिम्रो जीवनको लागि त्यागेको माया आज सपनीमा चचल्को आयो। तिम्रो मायामा धड्किने यो मन आज किन सपनीमा देखे? जीवनमा सबैभन्दा कठिन हुन्छ मायाको त्याग। आखिर मान्छेहरूलाई यस्तो मोड किन आउँछ कि आफ्नो मुटुमा बसेको मान्छेलाई रोज या आफ्नो मनमा बसेको मान्छेको जीवन? यस्तो मनको स्वार्थले मनले गरेको माया रोज भन्छ, तर मनमै बसेको मान्छेको जीवन कसरी बिग्रेको देख्ने? आखिर मनको स्वार्थ पूरा गर्ने माया त होइन। आखिर मायाको जीवन नै ठुलो। जीवनमा मान्छेहरूलाई हरेक मोडहरू आओस्, तर मुटुमा बसेको मान्छेलाई त्याग्ने पीडा चाहिँ कसैलाई पनि नआओस्। यस्तो मोडमा त आफ्नो मनमा बसेको मान्छेलाई बोलाएर हाँस्न सक्ने, न त उनको यादसँगै बाँच्न सक्ने। कस्तो अधुरो जीवन।
सपनीमा आउँछौ तिमी घरिघरि, सपनीमा आउँछौ तिमी घरिघरि, ती तिम्रा सपनीको साथमा निदाउने परिसक्यो बानी। माया त मैले पनि अति नै गरेको थिएँ, माया त मैले पनि अति नै गरेको थिएँ, तर किन छाडी गयो सानी, किन छाडी गयो सानी। दर्शक नमस्ते, नमस्ते, नमस्ते सम्पूर्णलाई, जति पनि अहिलेसम्म हेरेर साथ दिनुभएको थियो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म तपाईँहरूकै मेरो सङ्गीतको साथी टेकु खत्रीको तर्फबाट अनि अहिलेसम्म मिठो वाचन गरेर साथ दिनुभएको हाम्रो अन्जु लिम्बू मिसलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लगायत जति पनि हुनुहुन्छ मेरो सङ्गीत युट्युब च्यानलमा लेखेर वाचन गरेर साथ दिने सम्पूर्ण टिमहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। लगायत हाम्रो जति पनि हुनुहुन्छ यस कथा कविता गजलहरूलाई सुनेर साथ दिनुहुने सम्पूर्णलाई पनि धेरैदेखि धेरै मनदेखि नै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँहरूको मायाले अझै पनि मार्मिक शब्दको साथमा उपस्थित हुनेछु। अनि लगायत जति पनि हुनुहुन्छ अहिलेसम्म मलाई साथ दिनुभएको धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पक्कै पनि तपाईँहरूलाई गीत सङ्गीतको साथमा कथा वाचकहरू पनि मनपर्छ होला।
अनि तपाईहरुसँग पनि यस्तै मिठा मिठा प्रेमपत्र, गजल, सायरी लगायत जति पनि हुन्छ मुक्तकहरू तपाईहरु पनि छ भनेपछि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि यस मेरो सङ्गीत युट्युब च्यानलको डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ। अनि मेरो सङ्गीत फेसबुक पेजमा पनि गएर हजुरले फलो गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। लगायत टेकु खत्री फेसबुक आइडीमा पनि हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईहरुलाई नम्बर सहित पनि हाम्रो मेरो सङ्गीत युट्युब च्यानलको डिस्क्रिप्सनमा राखेको छौँ तपाईहरुको लागि। सम्झनुहोस्, आउनुहोस्, हामीसँग जोडिराख्नुहोला। मेरो सङ्गीत युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला नयाँ हुनुहुन्छ भनेपछि। जति पनि हाम्रो कथा वाचकहरू, हाम्रो सायरीहरूलाई मन पराउनेहरूले कमेन्ट पनि छोड्न नभुल्नुहोला, आफ्नो प्रतिक्रिया पनि छोडिराख्नुहोला। आशा छ तपाईहरुको माया पक्कै पनि पाउनेछौँ भोलिको दिनहरूमा। आगामी दिनमा अझै पनि मानिक शब्दको साथमा आउनेछौँ। तपाईहरुको पनि मनमा कुनै पनि भावना तथा सायरी, कविता, कथाहरू, प्रेमपत्रहरू पनि छ भने सम्झनुहोला। तपाईहरुको लागि मेरो सङ्गीत युट्युब च्यानलको ढोका सधैँको लागि खुल्ला छ, कृपया सम्झनुहोला। अहिलेको लागि तपाईहरुको सामुबाट बिदाबारी लिन चाहन्छु। हस्त नमस्ते। अब अर्को कथामा हजुरसँग भेट हुनेछौँ। Bye bye, love you guys.